जस्तो यो डिस्प्युट्सहरू हुन्छ, डिसएग्रिमेन्ट्सहरू हुन्छ, बजेटहरू आउँदाखेरि जहिले पनि डिस्कसन्सहरू हुन्छ राइट वेमा, किनभने at the end of the day अहिलेको टाइम भनेको अलिकता नेपाल जस्तो देशमा या ग्लोबली हेर्ने हो भने युनाइट हुने टाइम पनि हो। यहाँ म्यासिभ डिस्प्युट आउँछ एभ्री सिङ्गल टाइम बजेट आउँदाखेरि। खासमा यस्तो डिसएग्रिमेन्ट्सहरू ह्यान्डल गर्ने कसरी हो, बजेट निकाल्नुपर्ने कसरी, अरू देशमा के हुन्छ, यस्तै हो र सबै ठाउँमा?
ओके, अब बजेटमा मैले अघि तिनवटा लिगल डकुमेन्टहरू हुन्छन् भनेर सुरुमै भनेको थिएँ, होइन? त्यसमध्येमा पनि एउटा एलोकेसन्सको पार्टमा पनि डिस्प्युट हुन्छ। जस्तो विगतमा तपाईँले सुन्नुहुन्थ्यो भने प्रधानमन्त्रीको एरिया र अर्थमन्त्रीको एरियामा म्यासिभ बजेट पऱ्यो भन्छ, किनभने उनीहरूको हातमा डाडु पनि हुन्छ, जता हालिदिए पनि हालिने भयो। त्यसले गर्दा अरू सांसदहरू डिसेटिस्फाइड हुन्छन्, होइन, एउटा हिसाबमा। अनि दोस्रो भनेको उनीहरूले त्यो इथिक्स पनि राख्दैनन्, मन लाग्दै आफ्नो क्षेत्रमा हाल्ने, अनि किनभने अर्कोबाट चुनाव जित्नु छ नि त उसलाई, होइन? अनि दोस्रो कुरा भनेको चाहिँ यो इन्टिग्रिटीको प्रब्लम पनि हो एक हिसाबमा। दोस्रो चाहिँ हाम्रोमा अर्थमन्त्रीले जे चाहियो त्यो बजेट एलोकेसन्स हुन्छ। अब अर्थमन्त्री त्यस्तो धेरै विज्ञ के हुँदैन भने ताप्लेजुङको एउटा गाउँमा के प्रब्लम छ त भन्ने कुरो त उसलाई त थाहा हुँदैन, होइन? उसलाई आफ्नो निर्वाचन क्षेत्रको थाहा होला, होइन? या काठमाडौँमा हिँडिरहेको हिसाबले यहाँको प्रब्लम थाहा होला। त्यो हिसाबले गर्दा जस्तो विदेशमा यो संसदीय व्यवस्था भएकै कन्ट्रीहरूले चाहिँ यस्ता खालका समस्या तिनले जमानामा भोगिसके र यो अलोकेसन्समा चाहिँ पार्लियामेन्ट्री कमिटीहरू चाहिँ अहिले अलिकति प्रोएक्टिभली काम गर्छन्, ताकि गभर्मेन्टले मेरो यति छ पैसा, यसलाई कता एलोकेसन गर्ने हो त, what is the optimum area जहाँबाट रिटर्न लिन सकियोस्, इकोनोमीलाई रिटर्न दिन सकोस् भने चाहिँ पार्लियामेन्ट्री कमिटीहरूलाई इन्भल्भमेन्ट गराएर चाहिँ त्यहाँबाट अलोकेसन्स हुन थालेको छ। त्यो गर्दाखेरि के हुन्छ, एलोकेसन्सको डिस्प्युटहरू चाहिँ एकदम म्यासिभली कम हुन्छ, किनभने उनीहरू आफ्नै कमिटीमा हुन्छ, होइन? अनि यो प्रोजेक्टले चाहिँ रिटर्न दिन सक्दैन इकोनोमीलाई। अब मैले अघि पनि भनेँ नि, 25 करोड चाहिने छ, 5 लाख रुपियाँ छुट्याइदिएको छ, हेर्नुहोस्। अब त्यो त कुनै ऱ्यासनल मान्छेले सही हो भन्दैन नि त त्यो चिज त, होइन? हो, त्यो हिसाबले गर्दाखेरि ल यसपालि चाहिँ मेरो यो क्षेत्रमा परेन, ठिक छ, प्रफिटेबल अर्को हामीसँग अपर्च्युनिटी आयो, मेरो सेक्टरको प्रफिटेबल बिजनेसमा नेक्स्ट इयर पर्ला, होइन? यसरी हुँदाखेरि के हुन जान्छ भन्दाखेरि ओनरसिप पनि हुन्छ देशभरिको, होइन? अनि कसैले मिसयुज गर्न पनि पाउँदैनन्। यो खालको मोडलहरू धेरैवटा देशहरूले फलो गर्न थालिसकेको छ। अहिले चाहिँ हामी बजेट मेकिङ प्रोसेसमा त एकदम राणाकालीन टाइपको छौँ क्या। माथिबाट जे पठायो अनि सांसदहरूलाई ताली पिट भनेछ, अझ व्हिप लगाउने भनिन्छ पार्लियामेन्टमा, होइन? त्यहाँ ताली पिटेर यस नै भन्नुपर्छ भनेर अर्डर गर्ने हो, अनि उनीहरूले ताली पिट्ने हो, हेर्नुहोस्, होइन? भनेपछि त त्यो खालकोमै छौँ अझै हामी। त्यो त डेमोक्रेसी भएन नि त एक हिसाबले हेर्दा, होइन? आफूलाई चित्तै बुझेको छैन, आफ्नो क्षेत्रमा एक सुको परेको छैन बजेट, तर पनि ताली पिट्नु परेछ सही छ भनेर। किन भन्दाखेरि अर्डरै त्यस्तै हुन्छ, हेर्नुहोस्, होइन? त्यो पार्टिसिपेटरी भएन एउटा एलोकेसन्सको पार्टमा। अब रेभेन्यूको कुरामा तपाईँले कुरा गर्नुहुन्छ भने ट्याक्सको कुरामा चाहिँ ट्याक्सको जुन तरिकाले बजेट मार्फत चलाइन्छ नि, यसरी संसारभरि चलाइँदैन, यो हाम्रोमा मात्रै हो यो चिज, होइन?
भन्नाले?
यो जुन ट्याक्समा चेन्जेसहरू ल्याइन्छ नि, होइन, यो यसरी कहीँ पनि चलाइँदैन, हेर्नुहोस्। जस्तो तपाईँलाई म एउटा इक्जाम्पल दिन्छु, केही मेजर चिजहरू होला एउटा सरकारले सिम्बोलिक रूपमा म्यासेज दिनलाई बजेट मार्फत युज गर्ला, होइन? तर जस्तो हामीसँग लाग्ने ट्याक्सहरू भनौँ न, इन्कम ट्याक्सका कुरा भयो, भ्याटका कुरा भयो, एक्साइज कस्टम्स भयो, यो ग्लोबली नै यसका रेटहरूमा चाहिँ क्याबिनेटलाई अथोरिटी हुन्छ, तिमीले आवश्यकता अनुसार चलाइरह, तिमी पार्लियामेन्ट आइरहनु पर्दैन रेट चलाउनको लागि चाहिँ, होइन? तर लका प्रोभिजनहरू नै चलाउनका लागि चाहिँ तिमी पार्लियामेन्ट आऊ, किनभने त्यो त कानुन त कानुन हो। सो ट्याक्सलाई दुई भागमा हेर्नु पऱ्यो, एउटा रेटमा हेर्नु पऱ्यो, एउटा लिगल प्रोभिजनमा हेर्नु पऱ्यो। अनि हाम्रोमा चाहिँ जसरी बजेटको रूपमा लिगल प्रोभिजन नै अमेन्डमेन्ट गरिन्छ यहाँनिर, त्यो चाहिँ हाम्रोमा एकदम खराब कल्चर हो हाम्रोमा। किनभने लिएर गयो, पार्लियामेन्ट्री सिस्टममा के हुन्छ अहिले भने त्यो गल्ती हो भन्ने अर्थमन्त्रीलाई पनि थाहा छ, फर इक्जाम्पल प्रधानमन्त्रीलाई पनि थाहा छ, पार्लियामेन्ट्री मेम्बर इच एन्ड एभ्रीलाई थाहा छ भने पनि हाम्रो त इगो छ हाम्रो पार्लियामेन्ट्री सिस्टममा चाहिँ, बहुमत प्राप्त सरकार हो, मैले जे लिएर गएँ त्यो पास भएन भने मेरो इज्जत खेर गयो भन्ने हामीसँग चलन छ, हेर्नुहोस्। त्यो भएपछि गलत हो भन्ने थाहा पाए पनि त्यहाँ व्हिप लगाएर भए पनि ताली पिटाएर पास गराइन्छ, हेर्नुहोस्, अहिलेको हाम्रो प्र्याक्टिस, होइन? त्यो हुँदाखेरि के भयो भन्दा गल्ती छ भन्ने थाहा पाइ पाइ पनि के हुने भयो, पास हुने भयो। तर यो त एकदम गलत प्र्याक्टिस हो नि, यहाँ त पार्टिसिपेटरी भएन, डेमोक्रेसी भएन। यो चिज हुनुपर्थ्यो के भन्दा रेट चलाउनलाई क्याबिनेटसँगै अथोरिटी छ, क्याबिनेटले आवश्यकता अनुसार बजेटै पर्खिनु पर्दैन है, हामीलाई वैशाखमा आवश्यकता पऱ्यो त्यहीँ चलाऊ रेट, 15लाई 10 बनाऊ, जस्टिफाई गर, होइन? अर्को 10लाई 20 बनाउनु पऱ्यो, चेन्ज गर।
आवश्यकता अनुसार चलाउँदै लग्यो, यो ओभर the period चल्छ इकोनोमीमा प्रब्लम भएपछि, होइन? जस्तो इन्डियामा सुनको रेट अस्ति चलाइदियो इन्डियाले, चलाउने बित्तिकै हाम्रोमा चाहिँ सुन सस्तो भयो, अब यहाँबाट चुइने भयो भने हामीलाई डर भयो, होइन? अब हाम्रो राज्य एक्टिभ हुनुपर्थ्यो कुन अर्थमा भन्दा तुरुन्तै त्यसको 2 दिनमा यहाँ क्याबिनेटले डिसिजन गरेर के गरिदिनु पर्थ्यो, सुनको भाउ बढ्नु, के अरे भन्सार बढाइदिनु पर्थ्यो। तर हाम्रो सरकारले के गर्यो भने ए पर्ख पर्ख बजेट आउँदैछ, जेठ 15मा चेन्ज गरौँला भनेर, यो बिचको त ड्यामेज भयो नि, होइन? अनि उसले के गर्यो, जेठ 15मा बजेट चलायो। अनि जेठ 15मा चलाउने आइटम यति धेरै हुन्छ कि त्यसमा रिसर्च नै पुग्दैन। यो चिजमा त भनौँ न बिचबिचमा काम भएको भए त हरेक चिजको रिसर्च हुन्थ्यो होला, चलाउने भन्दा उसले जस्टिफाई गर्नु पर्थ्यो होला। अनि जनता तपाईँ मैले पनि यसमा चलो अरे भन्दाखेरि यसको जस्टिफिकेसन के हो भनेर सोध्न पाउँथ्यौँ होला, उसले भन्नु पर्थ्यो होला, भनेको हरेक चिजको जस्टिफिकेसन आउँथ्यो, होइन? अब यहाँ के भइदियो, 500 आइटममा एकैपल्ट चलो, न तपाईँले त्यसको जस्टिफिकेसन माग्न सक्नुहुन्छ, न मैले माग्न सक्छु, न अर्थमन्त्रीले दिन्छ, हेर्नुहोस्, होइन? त्यो नदिने बित्तिकै के भयो, अकाउन्टेबिलिटी पनि लुज भयो। यो चिज चाहिँ मानौँ न 10वटा आइटममा मात्रै चल्दिएको भए अस्ति चैतमा फर इक्जाम्पल चाहिन्थ्यो भनौँ, चाहिन्छ होला, चलाइदियो, 10वटा आइटमको त उसले जस्टिफिकेसन दिन्थ्यो हामीलाई। 10वटा आइटमको जस्टिफिकेसन दिँदा के हुन्थ्यो भन्दाखेरि हामी सेटिस्फाइड हुन्थ्यौँ, जनताले पनि बुझ्थ्यो, त्यही अनुसारले बिजनेसले पनि एब्जर्ब गर्न पाउँथ्यो। अब यो सबै चिजलाई हाम्रोमा चाहिँ पाइलअप गर्दै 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 लाने अनि जेठ 15मा लिएर जाने। र अहिले तपाईँले फाइनेन्स बिलको पेज भन्नुहुन्छ भने 460 पेज लगभग, हेर्नुहोस्। त्यो मान्छेले एउटा सिटिङमा त बसेर मरिगए पढ्न भ्याउँदैन, भ्याउँछ र भ्याउँदैन, होइन? त्यो त 10वटा सिटिङ होला, अनि अगाडि के पढेको छु भन्दा पछाडि आइपुग्दा उसले बिर्सिसक्छ, हेर्नुहोस्। मान्छे त मान्छे नै हो नि त, होइन? अनि सबै चिज ल्याएर त्यहाँ हालेको छ, त्यो कारणले गर्दाखेरि त्यो इफिसियन्ट हुन सकेनौँ हामी। रेटको कुरामा एउटा पार्ट रह्यो। अब लिगल प्रोभिजनै अमेन्डमेन्ट गर्नलाई सरकारले सर्टकट बाटो खोज्यो यहाँ, किन आफ्ना के अरे सदस्यलाई पनि जसरी पनि व्हिप लगाएर भए पनि ताली पिटाउँछ। यसले गर्दाखेरि के भयो भने लिगल प्रोभिजनहरू त विभिन्न छलफल हुनुपर्थ्यो होला, एक्सपर्टको राय लिनु पर्थ्यो होला, होइन? अनि सांसदका पनि त हाम्रा रिप्रेजेन्टेटिभ हुन् नि त्यो त जनताका प्रतिनिधि हुन् नि त, जनताका प्रतिनिधिको राय सुन्नु पर्थ्यो होला, होइन? अनि उनीहरूले आफ्नो संशोधन हाल्थ्यो होला, यो गलत भयो, यो सही भयो, होइन, भन्थ्यो होला। अनि एकदम म्यासिभ गर्दाखेरि गल्ती भयो भने पनि अर्थमन्त्रीले रियलाइज गर्थ्यो, ओहो ल हामीबाट गल्ती भएछ, we want change भन्थ्यो होला। भनेको त पर्फेक्ट डकुमेन्ट बन्थ्यो होला नि त त्यतिखेर त। तर अहिले के भइदियो, रातभरि आँखा मिचेर लेखेको छ, हेर्नुहोस्, 450 पेजको डकुमेन्ट के लेख्यो भने अर्थमन्त्रीलाई थाहा छ, बिर्सिसक्यो हेर्नुहोस्, होइन? ऊ बिचरा आज अकाउन्टेबल भइरहनु परेको छ, होइन? अनि त्यो चिज भएपछि त के भइदियो, प्याकेजमा रेट पनि आयो, लिगल प्रोभिजन पनि आयो, जहाँ लिगल प्रोभिजनमा यथेष्ट छलफल हुन पाएन। अनि त्यसले गर्दा के भइदियो भन्दाखेरि डिस्प्युट त अफकोर्स आउँछ आउँछ आउँछ। यो भयो रियल कारणको आउने डिस्प्युट। अर्को चाहिँ डिस्प्युट कसरी आउँछ भन्दा यो चाहिँ म्यानमेड डिस्प्युट पनि हुन्छ। हेर्नुहोस् कस्तो हुन्छ भने कुनै बिजनेसलाई ट्याक्स रेट घटायो भने कसैलाई फाइदा हुन्छ, कसैलाई घाटा हुन्छ। हेर्नुहोस्, जस्तो एउटा इक्जाम्पल म दिन्छु तपाईँलाई। यो एउटा र कपडा भनौँ न, एउटा सर्टको कपडा लिएर आउँदाखेरि मानौँ सरकारले भन्सार घटाइदियो अरे, एउटा इक्जाम्पल है, म बढाएको पनि इक्जाम्पल दिन्छु, घटाइदियो अरे। घटाइदियो भने के हुन्छ, अब यहाँका जुन इन्डस्ट्रीहरू छन् ती इन्डस्ट्रीहरूले त के पाए, सस्तोमा र मटेरियल पायो भनेको सर्ट बेच्ने भयो सस्तोमा, भनेपछि उनीहरू ह्याप्पी हुने भयो एउटा हिसाबमा। अब यसको ड्रब्याक हेर्नुभयो भने के हुन्छ भन्दाखेरि यो रेट घटाइदियो भनेपछि अब अरू कसैले यहीँ उत्पादन गरिरहेको छ नि त कपडा त, यहीँको लोकल म्यानुफ्याक्चरर पनि छ नि त, कपडै उत्पादन गर्ने पनि छ, उसको लागि त अब बिजनेस डाउन भयो, होइन? ठ्याक्कै बढाएर हेरिदिउँ एकैछिन त कपडामा कर बढाइदियो अरे, अब ऊ त्यो जसले कपडै उत्पादन गरिरहेछ ऊ त खुसी हुने भयो, किनभने विदेशबाट आउने कपडा महँगो हुन्छ, उसको बिक्छ। तर जो यहाँबाट सर्ट बनाएर बेचिरहेछ ऊ के भन्दैछ, अब मलाई त र मटेरियल महँगो पऱ्यो, मेरो इन्डस्ट्री त अब सटडाउन हुन्छ। भनेपछि हरेक चेन्जेसको पोजिटिभ र नेगेटिभ इम्प्याक्ट हुन्छ हुन्छ हेर्नुहोस्, होइन? तर राज्यले के सोच्नुपर्छ भने मलाई के गर्दा चाहिँ फाइदा छ त, मलाई त्यो कपडा उत्पादन गर्ने इन्डस्ट्रीलाई प्रोटेक्ट गर्दा फाइदा हो कि सर्ट उत्पादन गर्ने इन्डस्ट्रीलाई प्रोटेक्ट गर्दा फाइदा हो त भनेर राज्यले कम्पेरिजन गर्नु पर्यो, होइन? त्यो बेनिफिट, होइन, बेनिफिटको कम्पेरिजन गर्नु पर्यो। जता बेनिफिट हुन्छ ऊ त्यतातिर लाग्नु पर्यो। तर उसको डकुमेन्टले के जस्टिफाई गर्नु पर्यो राज्यको डकुमेन्टले भने हामीले यो गर्दाखेरि चाहिँ यति इन्डस्ट्रीलाई यति लस हुने भयो, तर यहाँबाट मैले यति फाइदा भएको हुनाले नेटमा चाहिँ मलाई प्रफिट भयो, त्यस कारणले म यो पोलिसी डिपार्चर गरेँ है भनेर कन्भिन्स गरिदियो भने त तपाईँ म जनता कन्भिन्स हुन्छौँ नि त एक हिसाबमा। तर त्यहाँ डिस्प्युट निकाल्न चाह्यो भने त हेर्नु त, जसलाई लस भएको छ उसले त के भन्छ, नेपालको इन्डस्ट्री मारो, बर्बाद बनायो होइन, उताकोले चाहिँ चलाउने बना, यस्तै यस्तै आरोप लाउन त पाइयो। सो यो म्यानमेड पनि हुन्छ होइन। अर्को चाहिँ यो म्यानुफ्याक्चरिङ प्रोसेसको जुन इरर छ नि, हाम्रो यो ल मेकिङ प्रोसेसको इरर, यसको पनि समस्या आउँछ। सो यो दुइटै कुरा हुन्छ, यो डिस्प्युट हुनुको रिजन चाहिँ दुइटै कुरा हो अहिले।
प्लस ऊ पनि हो नि, फिलोसफिकल पनि फरक हो नि। जस्तै सिम्पल इक्जाम्पल, नेपालको एग्रिकल्चरको प्रायोरिटी के हो त भन्दाखेरि कसैले भन्न सक्छ सबै हाई भ्यालु कमोडिटीलाई एक्सपोर्ट गर्ने, नेपाललाई अर्ग्यानिकको रूपमा ब्रान्ड गर्ने भन्ने एउटा कसैको फिलोसफी हुनसक्छ। अर्कोले भन्छ अरे बाबा दाल चामलमा सार्वभौम भएन भने स्वाधीनताको कुरा गरेर कहाँ हुन्छ,
कहाँ हुन्छ, त्यो पनि इम्पोर्ट गर्ने,
त्यो पनि इम्पोर्ट गर्ने होइन भनेको। सो फिलोसफिकल पनि फरक हुन्छ। विचार मान्छे भइसकेपछि विचार हुन्छ क्या। अहिलेको गभर्मेन्टलाई चाहिँ त्यो होइन जस्तो लाग्छ। त्यही भएर तपाईँको विचारको आधारमा हुने सङ्गठनहरूप्रति निर्मम भइरहेको कारण चाहिँ त्यो हो कि जस्तो लाग्छ मलाई। सबैको एउटै युनिल्याटरल, जस्तै विकासको युनिल्याटरल हुँदैन नि त, विकासको त धेरै डाइमेन्सन हुन्छ। जस्तै निजगढ एयरपोर्ट बनाउनु पर्छ कि पर्दैन भन्दाखेरि त मान्छेको त फरक धारणा हुन्छ नि। कसैले भन्न सक्छ यसले गर्दाखेरि जियो पोलिटिक्स बिग्रिन्छ, इन्डियालाई चाहना छैन त्यो बनोस् भन्ने, चाइनालाई चाहना छ बनोस् भन्ने, उनीहरूको जियो पोलिटिक्स जोडिया छ। कसैले यसलाई इन्भाइरोमेन्टको लेन्सबाट हेर्न सक्छ, 12 लाख रुख काट्ने भन्न सक्छ। कसैले चाहिँ होइन नेपाललाई चाहिँ ट्रान्जिट हब बनाउन सकिन्छ, सिङ्गापुर बनाउन सकिन्छ भनेको मान्छे भइसकेपछि विचार त सबैको फरक फरक एङ्गलबाट आउने भयो नि त होइन। त्यही भएर डेमोक्रेसी भनेको चाहिँ सबैवटा विचारको मन्थन हो नि त, सबैजनाको विचार सुन्ने भन्ने कुरा हो। त्यही भएर यो बजेटमा आउने विरोधहरू, बजेटमा आउने उहरू चाहिँ स्वाभाविक हो। प्रब्लम चाहिँ के भने हाम्रो सोसाइटी एज अ होल हामी चाहिँ यो कन्स्ट्रक्टिभ क्रिटिसिजममा अझै ट्रान्जेक्ट गरिसकेका छैनौँ, त्यसको ट्रान्जिसनमा गइसकेका छैनौँ कि जस्तो लाग्छ। अब सिधै चाहिँ तेरो सरकारले गरेको ठिक, तेरो पार्टीले गरेको बेठिक भनेको यसरी चाहिँ ब्लन्ट आरोपहरू चाहिँ बढी देखिन्छ।
त्यो मात्रै होइन नि, म तपाईँलाई थप्छु नि, त्यो बजेटमा साँच्चै विचार इन्क्लुड हुन्छ त भन्दाखेरि त हामीले त सबै रोकेका छौँ होइन। कोही सांसदले ब्युटिफुल आइडिया दियो अरे, अब भोलि इन्कर्पोरेट हुन्छ? हुँदैन, सबै ब्लक गरिदिएका छौँ।
होइन, अहिलेको बजेटमा चाहिँ थोरै टाइम पनि थोरै कमै भयो हो। मेबी फुल बजेट बनाउन पाएको भए यो अहिलेको प्रोसेस पनि त्यो अन्डर the rap नै छ क्या, भनेको एकैचोटि फुत्ता आएको जस्तो बजेट देखियो नि त। अब गभर्मेन्टले ल्याउन चाहिँ बजेटमा सजेसन छ भने चाहिँ वेबसाइटमा भर भने अब I don't know कतिजनाले भरे त्यसमा, तर लार्जर मान्छेहरूसँग कन्सल्टेसनमा होइन, जस्तै शिक्षामा काम गर्ने मान्छेहरूसँग जोडेर सल्लाह गरेर त्यो 3% ल्याएको जस्तो मलाई लाग्दैन होइन। भनेको यो त ब्रोडर कन्सल्टिङ प्रोसेस हो नि त, कसैलाई कसैलाई सोध्दैमा चाहिँ उसले जे भन्यो त्यही मान्नुपर्छ भन्ने त हुँदैन नि त होइन। सो नेक्स्ट इयरको बजेट बनाउँदाखेरि मेरो सजेसन चाहिँ अलिकति यो बजेट भनेको चाहिँ हामीलाई अहिले इकोनोमीलाई प्रायोरिटी राखिरहेको भएर यो बजेट मेकिङ प्रोसेस चाहिँ इन्क्लुजिभ बनाउनु पऱ्यो, अलिकति डेमोक्रेटिक बनाउनु पऱ्यो, अलिकति धेरै उता कन्सल्टेसनहरू गर्नु पऱ्यो, किनभने हाम्रोमा रिसोर्स कन्सटेन्ट छ होइन, त्यही रिसोर्समा सबैजनालाई एलोकेट गर्नुपर्ने छ। गभर्मेन्टको लेन्सबाट हेर्दाखेरि सबैभन्दा बढी रिटर्न अन इन्भेस्टमेन्ट केमा आउँछ त्यो पनि हेर्नुपर्ने छ, यता जनताको एक्सपेक्टेसन पनि म्यानेज गर्नुपर्ने छ। सो we all understand के यो बजेट चाहिँ जस दिने कुरै होइन नेपालमा होइन, तर यो 5 वर्षको गभर्मेन्ट भइरहँदाखेरि यसको कन्सल्टेटिभ प्रोसेसहरूलाई अलिकति इलाबोरेटली सोचेर अलिकति चाहिँ भनौँ न इन्क्लुजिभ बनाउन सकेको भए चाहिँ अलिकति राम्रै आउटपुट दिन्थ्यो कि जस्तो लाग्छ। यो अझै फुल इयरको बजेट भनौँ न नेक्स्ट इयरको बजेट अहिलेको अर्थमन्त्रीले बनाउन पाउनुभयो भने मेबी उहाँले त्यो प्रोसेस अवलम्बन गर्नुहुन्छ कि।
हरेक चिजको डाइमेन्सन हुन्छ, होइन। अनि अर्को चिजलाई कन्भिन्स गर्ने पनि मेकानिजम हुन्छ नि त। जस्तो मैले अघि भनेँ नि, यो डकुमेन्ट पब्लिस भइदिएर यसरी रिसर्च गऱ्यौँ हामीले। सो नेपालमा कपडा इन्डस्ट्री चलाउनुभन्दा चाहिँ सर्ट इन्डस्ट्री चलाउँदा चाहिँ ओभरअल इकोनोमीमा चाहिँ बेनिफिट भयो है, हाम्रो यस्तो रिसर्च देखियो, त्यस कारणले गर्दा हामी यतातिर लाग्यौँ है भनेर यस्ता डकुमेन्टहरू राज्यले पब्लिस गरिदिनु पऱ्यो नि त, रिसर्च गरिदिनु पऱ्यो होइन, जनतालाई कन्भिन्स गरिदिनु पऱ्यो नि, अन्त कन्भिन्स हुन्छ नि त मान्छे। तर यहाँ के हुन्छ, यति धेरै पोलिसी डिपार्चर एकैपटक आउँछ कि न उसले बनाउन भ्याउँछ होइन। अनि यहाँ त जे आयो भने चाहिँ जसले जे बुझ्यो त्यही अगाडि बढ्यो। हेर्नुहोस्, मैले अघि सुरुमा पनि भनेँ नि डाइमेन्सनकै कुरामा, स्यालेरीको स्ल्याब बढ्यो भन्दाखेरि एउटा लेभल जनता म्यासिभली खुसी भयो हेर्नुहोस् होइन, किन भन्दा उसको त ट्याक्स घट्यो। तर अर्को डाइमेन्सन त मैले कुरा गरेँ नि त, त्यो।
लोवर लेभल 5-7 लाख भन्सम्म कमाउनेलाई त केही पनि फाइदा भएन। त्यो डाइमेन्सन जब हेऱ्यो, उसले बुझ्यो, ए यो पनि रहेछ यतापट्टि भन्यो। सो यहाँ कोही पनि गलत छैन नि त।
छैन।
होइन, हेर्ने पर्सपेक्टिभ मात्रै हो नि। तर राज्यले म चाहिँ यो कारणले गर्दैछु है भनेर आफ्नो ब्याकटप भनौँ न, उसको पछाडिको सूचना, जानकारी, एनालाइसिस पब्लिस गरिदिने हो भने त धेरै प्रब्लम त त्यहीँबाट सल्भ हुन्छ नि, होइन?
भइहाल्छ नि, त्यो डेमोक्रेटिक प्रोसेस त्यही नै हो नि।
त्यही नै हो नि। तर त्यो गर्दैन क्या हाम्रो राज्यले। जस्तो अहिले पनि हेर्नुभयो भने जे लिएर गयो नि, अब मै पनि त्यो अहिलेको आर्थिक विधेयकमा के मिस्टेकहरू देखाइदिन सक्छु, गल्ती भएको छ होइन, त्यो टाइपो इरर कतिवटा कतिवटा, ल त ल हो नि त, तर त्यो सोचिन्छ त पार्लियामेन्टमा भन्दा नेभर। हेर्नुहोस्, अनि हामी त्यही चिज ताली पाटेर पास गर्छौँ, जबकि त्यो ब्ल्याक एन्ड व्हाइट गल्ती हो भने। अहिले तपाईँलाई म 2-4 वर्ष अगाडिको एउटा इक्जाम्पल दिन्छु। त्यो 11वटा वडा रहेछ एउटा नगरपालिकामा, 12 नम्बर वडामा चाहिँ बजेट एलोकेसन भएछ क्या, जब वडै छैन हेर्नुहोस् होइन। त्यो त ध्रुव सत्य भयो नि त आजको डेटमा त, त्यो वडै छैन त होइन। त्यो त जसले देखे पनि गलत हो भन्ने त भयो नि त। एमेन्डमेन्ट भयो त बजेट भन्दा भएन, त्यही राइट हो भने सत्तापक्षका साथीहरूले त्यही सही हो, यही काम हो, ताली पिटे यार। यो त यो ताली पिटेपछि त उसले आफ्नो क्रेडिबिलिटी कसरी जोगायो त होइन। यसरी चाहिँ हाम्रो काम अहिले पनि जस्तो आर्थिक विधेयकमा धेरैवटा ठाउँमा मिस्टेक छ होइन, कतिवटा टाइपो इरर, कतिवटा नबुझेर लेखेको कुरा, जस्तो सेयर मार्केटकै कुरामा पनि त्यहाँ लाग्ने कर चाहिँ फाइनल हो कि होइन भन्ने डिस्प्युट छ। त्यहाँ भाषा लेखिदियो, यस्तो भाषा लेखिदियो कि त्यो भाषै के के आयो आयो हेर्नुहोस् होइन, अब त बिग्रियो। एउटा सोच बनाएर उसले लेख्यो लेख्नलाई तत्काललाई, तर त्यसको जब लार्जर पिक्चरमा हेर्न थालियो त त्यहाँ त इरर देखियो नि त। भनेपछि त त्यो त सच्याउँछु म, ल ठिक छ नि त, कहिलेकाहीँ टाइपो इरर हुन्छ भन्ने लाइनमा हाम्रो राज्य जाँदै जाँदैन होइन। सो डिस्प्युट यसै गरी नै आउँछ होइन। अनि हेपो पनि क्या, सूचना दिने सुझाव दिने मान्छे त ओहो यो आएछ ल म एक्सेप्ट गरेँ है यसलाई भनौँ भने त मान्छेले त फिडब्याक देला, अझ राम्रो होला नि त, त्यो भयो भने त ओभरअल सबैको लागि राम्रो हुने चिज हो, तर त्यो हुँदैन। सो अब तपाईँ देख्नुहुन्छ भोलिबाट पार्लियामेन्टमा छलफल हुन्छ एभ्री डे, सब मान्छे निदाउँछन् त्यहाँ। प्रतिपक्षले गजबै ल्यायो, के अरे खराबै ल्यायो भन्छ प्रतिपक्षले, सत्ता पक्षले त के बम्बरै ल्यायो नि, यो देश त अब सिङ्गापुर बन्ने भयो अर्को वर्षमा भन्ने टाइपको भाष्य हुन्छ। छलफल हुन्छ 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 हुन्छ, लास्टमा जान्छ। त्यो छलफलको कुनै पनि भ्यालु छैन, जे लिएर गयो त्यसमै ताली पिटाउने हो, पास हुन्छ।